90मा भएको घटना जस्तो वा संसदमा केही मान्यहरूले बोलेको जस्तो पानी खाएर मरेका हुन्, लेउमा चिप्लिएर मरेका हुन्, पानी धेरै भएर ढाडिएर मरेका हुन् जस्ता जे शब्दहरू हामीलाई अपमान गरेर बोलिएको छ, त्यही कुरालाई आधार मानेर फैसला गरियो भने दलितहरूले यो कुरा सहेर बस्दैनन्। हामी नेल लगाएर आइसकेका छौँ, जेल जान तयार छौँ। हामी नेल आफै लगाएर आएका छौँ, हामी हतकडी आफै लगाएर आएका छौँ, राज्यले लगाइदिन पर्दैन, हामी जेल जान तयार भएर आएका छौँ। तर कहीँ कतैबाट यी फेरि आमाहरूको, यी बाउहरूको चाहिँ फेरि आँसु बग्ने अवस्था आयो भने अहिले हामीले यसो सुनेका छौँ, यहाँ वकिलका पर्राका पर्रा लागेका छन्। वकिलको वकालतको त्यो अधिकारलाई हामी सम्मान गर्छौँ, तर सचेत त्यो वर्गलाई, त्यो वकालत गरिरहेका वकिलहरूलाई पनि हामी यहाँबाट के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने यस्तो लाजाको मर्नु मुद्दामा यति धेरै वकिलहरू पाउनुहुन्थेन त्यो अपराधीहरूले भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो वकिलहरू नवराजको पक्षमा हुनुपर्थ्यो, यो वकिलहरू यहाँका दलितको पक्षमा हुनुपर्थ्यो, यहाँका बार एसोसिएसनहरू यहाँको दलितको पक्षमा हुनुपर्थ्यो, यहाँको गरिबको पक्षमा हुनुपर्थ्यो, यहाँका उपेक्षित उत्पीडित वर्गको पक्षमा हुनुपर्थ्यो। तर आज दलितहरूले वकिल नपाउने अवस्था बनेको छ। नेपाल बार एसोसिएसन जस्तो एउटा सम्मानित संस्थालाई, एउटा त्यो विद्वान संस्थालाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, नेपाल बार एसोसिएसन दलितको पनि भइदियोस्, दलिततिर पनि एकचोटि छड्के नजर लगाइदियोस् भन्ने कुरा हामी यहाँबाट त्यो।